आफ्नो भाषा, संस्कृति, कलाहरू, सम्पदाहरू राष्ट्रिय स्तरबाट समान रूपले संरक्षण र सम्वर्धन गर्नु जरुरी छ। तर हालसम्म एउटा ब्राह्मणवादी चिन्तनको कारणले, नसलवादी चिन्तनको कारणले गर्दा आज यो देशमा आदिवासी जनजातिहरूका लगायत अन्य समुदायका भाषाभाषीहरू, जातिहरूको संस्कार संस्कृति लोप भएको छ। तसर्थ सम्भवतः म यहाँ के भन्न चाहन्छु भने, यदि यो राज्यले, यो देशका दलहरूले यो देशका आदिवासी जनजातिहरूका भाषा, संस्कार, संस्कृतिलाई संरक्षण गरेको भए, यो देशका भाषाभाषीलाई राष्ट्रिय सम्पदा हुन् भनेर संरक्षण गरिदिएको भए सायद मलाई लाग्छ यो देशका आदिवासी जनजातिहरूका भाषा, संस्कार, संस्कृतिहरू युरोपेली मुलुकका सङ्ग्रहालयहरूमा जान्थ्यो होला। अरबौं रुपियाँ खर्च गरे राई, लिम्बू, भोटे, शेर्पा, थकाली, नेवार, गुरुङ, मगरहरू, थारूहरूको भाषाहरूलाई चाहिने अन्तर्राष्ट्रिय सङ्ग्रहालयमा युरोपेली मुलुकहरूले चाहिने करोडौँ रुपियाँ तिरेर लग्थ्यो होला। विडम्बना कुरा, यो देशको ब्राह्मण राज्य सत्ताले गर्दा यहाँका विभिन्न आदिवासी जनजातिका भाषा, संस्कार, संस्कृतिहरू ओझेलमा परेका छन्।